शुभ समाचार छ। यसले हाम्रो हृदयमा आनन्द दिँदछ। यो खालि भौतिक रमाइलो गर्ने आनन्द होइन, यो चाहिँ भित्री सन्तुष्टि हो, यो चाहिँ आत्मिक आनन्द हो, आत्मिक तृष्णा हो प्रियहरू। अनि परमेश्वरको बडो आनन्दको सुसमाचार हामी बाइबलमा पाउँदछौँ। अनि यसले शान्ति दिँदछ, अनि यसले आनन्द दिँदछ। यो चाहिँ परमेश्वरको प्रेम हो। अनि यो बडो आनन्दको सुसमाचार तपाईँ र हामीसँग छ, मण्डलीमा छ। परमेश्वरले संसारमा मण्डलीलाई राख्नु भएको छ। अनि यो मण्डलीले देखाउँदछ कि बडो आनन्दको सुसमाचार के हो। परमेश्वर हुनुहुन्छ भनेर यो मण्डलीले घोषणा गरिरहेको छ। यो संसारलाई बनाउने परमेश्वर हुनुहुन्छ, तपाईँ र हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ। अनि हामीले पाप गऱ्यौँ, पापको कारणले एक दिन मर्नुपर्छ, परमेश्वरदेखि हामी अलग भएका छौँ। अनि त्यही पापबाट हामी आफूले आफूलाई बचाउन सक्दैनौँ। अनि त्यही पापको दासत्वबाट बचाउनको लागि अनि परमेश्वर मानिस भएर आउनुभयो स्वयं। हामीलाई बचाउनको निम्ति उहाँ कन्याबाट जन्मनुभयो, हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो अनि उहाँ मृत्युबाट जीवित हुनुभयो। यदि कसैले उहाँमाथि विश्वास गर्छ भने उसले अनन्त जीवन पाउँछ। अनि हामीले विश्वास गरेका छौँ अनि हामीले अनन्त जीवन हामीसँग छ। हामी परमेश्वरका सन्तान भएका छौँ, हामीले छुटकारा पाएका छौँ। हामी स्वर्ग सुनिश्चित छ हाम्रो निम्ति। हामी एक दिन स्वर्गमा हुनेछौँ, सधैँभरि परमेश्वरको उपस्थितिमा हुनेछौँ। अनि मृत्यु ठुलो कुरा होइन। अनि यो चाहिँ सबैभन्दा बडो आनन्दको सुसमाचार यही हो। अनि यही कुरा हामी यो क्रिसमसमा मानिसहरूलाई बताउँछौँ, ठाउँ ठाउँमा बताउँछौँ। यही नै क्रिसमसको सन्देश हो। यो चाहिँ बडो आनन्दको शुभ समाचार हो अनि जुन सबै मानिसहरूका निम्ति हुनेछ। याद गर्नुहोस् त, यो चाहिँ सबै मानिसहरूको निम्ति हुनेछ अरे। यो कुनै हिन्दूहरूको लागि होइन, यो कुनै मुस्लिमहरूको लागि होइन, यो कुनै बुद्धिस्टको लागि, कुनै क्रिस्टियानिटीको लागि होइन। यो संसारमा जन्मिने हरेक मानिसको लागि हो, सबै मानिसको लागि हो यो चाहिँ। किनकि दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ। यहाँ 10 जना मुक्तिदाता छैन, बाइबलले एकजना मुक्तिदाता बताउँदछ। यो संसारमा जन्मेको सबै मानिसहरूले मुक्ति पाउनु पर्दछ, किनकि सबै मानिसहरू पापी छन्। अनि यो स्वर्गभन्दा मुनि पृथ्वीमा मुक्ति पाउनको लागि अर्को कुनै नाम दिएको छैन, एकमात्र नाम हो, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट एकमात्र स्वर्ग जाने बाटो हुनुहुन्छ। अनि यो चाहिँ बाइबलले बताउँछ। अनि यहाँ नडराऊ, अनि हामीले डराउन आवश्यक छैन, मृत्युदेखि डराउन आवश्यक छैन प्रियहरू। हामीले यो संसारका केही समयका भौतिक दुःख कष्टदेखि हामीले डराउन आवश्यक छैन। अनि यो चाहिँ सुन्दर कुरा किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि सृष्टिकर्ता उहाँ परमेश्वरले हामीलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो प्रियहरू। अनि त्यस कारणले उनी गोठालाहरू हेर्न आउँछन् हतार हतार, येशू ख्रीष्ट जन्मनु भएको छ। अनि हामी पनि होइन सङ्गति आउँछौँ। किन आउँछौँ? हामी हतार हतार येशू ख्रीष्टलाई हेर्न आउँछौँ, येशू ख्रीष्टलाई हामी अनुभव गर्छौँ, येशू ख्रीष्टलाई हामी निहाल्नको निम्ति आउँछौँ, अझ घनिष्ठ रूपमा चिन्नको निम्ति, येशू ख्रीष्टलाई जान्नको निम्ति, परमेश्वरको इच्छा योजना अनुसार हिँड्नको निम्ति, उहाँबाट हामी सल्लाह लिनको निम्ति, मार्गनिर्देशनको निम्ति हामी आउँछौँ। अनि 16 देखि 20 पदमा गएर हेर्छौँ भने अनि त्यहाँ छुनेर जब यो स्वर्गदूतलाई यो खबर सुनाइन्छ कि येशू ख्रीष्ट जन्मेको, अनि गोठालाहरू राति नै आफ्ना भेडाहरू आगो तापिरहेका थिए, भेडाको गोठाला गरिरहेका थिए। उनीहरूले त्यो भेडाको बगाललाई छोडेर हतार हतार येशू ख्रीष्टलाई भेट्नको लागि जान्छन्। फेरि छोडेर उनीहरूको जीविकोपार्जन हो, त्यो भनेको एउटा व्यवसाय हो उनको, तर उनले छोडिदिन्छन् त्यो व्यवसायलाई। अनि उनी येशू ख्रीष्टलाई भेट्नको निम्ति हतार हतार गर्छन्। 16 देखि 20 पदमा गएर पढ्नुभयो भने 2 पदमा पाउनुहुन्छ। अनि त्यही जोस आज हामीसँग हुन जरुरी छ प्रियहरू। अनि विश्वासीहरूसँग, पास्टर मिसनरीहरूसँग, बाइबल कलेजका विद्यार्थीहरूसँग हुन जरुरी छ कि हामी येशू ख्रीष्टको निम्ति, सुसमाचारको निम्ति हतार हतार गर्न जरुरी छ। बाइबल स्कुल पढ्नको निम्ति हतार हतार, सङ्गति आउनको निम्ति हतार हतार। याद गर्नुहोस् त, हाम्रो जति पनि परमेश्वरका कुराहरू, वचन सुन्ने, प्रार्थना गर्ने कुराहरूमा हामीले हतार हतार यो जोस हामीसँग हुन जरुरी छ। अनि आनन्दित व्यक्तिले के के गर्छ त? न उनीहरूले सुसमाचार सुनाए। यदि तपाईँ जीवनमा आनन्दित हुन चाहनुहुन्छ भने सुसमाचार सुनाउनुहोस्, तपाईँ सबैभन्दा आनन्दित व्यक्ति हुनेछ। अनि उनीहरूले गोठालाहरूले येशू ख्रीष्टको जन्मेको सुसमाचार चारैतिर फैलाइदिए प्रियहरू। अनि उनीहरूले सुसमाचार फैलाउँछन् आनन्दित व्यक्तिले। त्यसपछि परमेश्वरको आराधना गर्छन्, परमेश्वरको प्रशंसा गर्छन्, परमेश्वरको महिमा गर्छन् प्रियहरू। अनि आज संसारमा मानिसहरूले कसैले भन्छ कि म तपाईँलाई 1000 रुपियाँ दिन्छु भन्यो भने संसारमा मानिसहरू लाइन लाग्छन्, याद गर्नुहोस् त। तर यी गोठालाहरूलाई यो भौतिक प्रलोभन दिएको थिएन। गोठालाहरू आऊ, तिमीलाई येशू ख्रीष्ट जन्मनु भएको छ, तिमीले हजार हजार रुपियाँ पाउनेछौ भन्नुभएको थिएन। मात्र मुक्तिदाता जन्मिनु भएको छ दाउदको सहरमा, यति मात्र सुनाएको थियो। उनीहरू सबै कुरा छोडेर प्रियहरू येशू ख्रीष्टसँगकोलाई भेट्नको निम्ति जान्छन् प्रियहरू, मुक्तिदातालाई भेट्नको निम्ति जान्छन् र भेट्छन्, उहाँको आराधना गर्छन्। अनि त्यसकारण हामी प्रियहरू सङ्गतिमा आउँछौँ। हामी यहाँ सुन पाउँदैनौँ, यहाँ डलर पाउँदैनौँ प्रियहरू, हामीले यहाँ भने जस्तो हुँदैन, तर हामी प्रार्थना गर्न आउँछौँ, परमेश्वरलाई चिन्नको निम्ति आउँछौँ, परमेश्वरको वचन सुन्नको निम्ति आउँछौँ, परमेश्वरको आराधना गर्नको निम्ति आउँछौँ प्रियहरू।
हामीले भौतिक कुरा होइन तर अनन्त जीवन पाएका छौँ, हामीले पापको क्षमा पाएका छौँ, हामीले मुक्ति पाएका छौँ, हामीले छुटकारा पाएका छौँ अनि हामी परमेश्वरका सन्तान भएका छौँ। त्यसकारण हामी मण्डलीमा आउँछौँ प्रियहरू। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यसकारण हामी परमेश्वरको चिनेको कारणले गर्दाखेरि हामी मण्डलीमा आउँछौँ। अनि फिलिपी 4:4 पदले भन्दछ कि प्रभुमा सधैँ आनन्द गर। अनि बाइबलको यो ठुलो विषय हो प्रियहरू, आनन्द गर्ने। यो आनन्द भनेको आज संसारमा मानिसहरू भौतिक कुराबाट आनन्द प्राप्त गर्न चाहन्छन्। धेरै पैसा कमायो भने म आनन्दित हुन्छु होला, सायद ठुलो गाडी किन्यो भने आनन्दित हुन्छु होला, सायद मैले 5 तलाको 4वटा घर बनायो भने काठमाडौँमा आनन्दित हुन्छु होला, सायद म राम्रो परिवार भयो भने आनन्दित हुन्छु होला, सायद म कुनै बिरामी भएन भने राम्रो उपचार गर्न पायो भने आनन्दित हुन्छु होला सोच्छन्। तर त्यहाँबाट आनन्दित कहिले पनि हुँदैन प्रियहरू। आनन्दको स्रोत भनेको जहिले पनि परमेश्वरबाट आउँदछ, परमेश्वरको अनुग्रहबाट आउँदछ, परमेश्वरको अगाप्य त्यो अनन्त प्रेमबाट आउँदछ। आनन्दको स्रोत भनेको परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरभन्दा बाहिर गएर संसारमा भट्टी पसलमा गएर हामी आनन्द पाउँदैनौँ। संसारमा रुपियाँ पैसाको खाडी मुलुकमा गएर हामी त्यो आनन्द पाउँदैनौँ प्रियहरू। अनि कारण परमेश्वर आनन्दको स्रोत हुनुहुन्छ। उहाँले मात्र हामीलाई साँचो आनन्द र सन्तुष्टि दिनुहुन्छ, किनकि आनन्दको स्रोत परमेश्वर हुनुहुन्छ। अनि यही सन्देश चाहिँ हामी यो बडो आनन्दको सुसमाचार हो कि उहाँ जब हामी मुक्ति पाउँछौँ, जब हामी छुटकारा, जब हामी अनन्त जीवन पाएको कुरा थाहा पाउँछौँ, स्वतन्त्र भएको कुरा थाहा पाउँछौँ, तब हामी आनन्दित हुन्छौँ, हामी स्वतन्त्र भएर जिन्छौँ, हामी आनन्दित भएर जिन्छौँ। यो चाहिँ यही सन्देश हो। आमेन। हुन्छ, यो समय आदरणीय हामी पास्टर रोशन सरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, तपाईँहरू सबैलाई जय मसीह र स्वागत छ। फेरि पनि हामी भेला भएका छौँ आजको सङ्गतिमा र क्रिसमस नजिकै छ, अब 4-5 दिन मात्रै बाँकी छ, लगभग 5 दिन होइन। अनि विशेष गरी हामीले कार्यक्रमको आयोजना गरेका छौँ अनि सबैजना भ्यालीभरिको मण्डलीहरू एकसाथ हामी भेला हुनेछौँ उता खरेमा सान ब्याङ्क्वेटमा सधैँ जस्तो हामी भेला हुनेछौँ र त्यहाँ हजारौँ मानिसहरू हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यसै कार्यक्रममा हामी जोडिनेछौँ र परमेश्वरलाई धन्यवाद होस्। र अहिले क्यारलहरू पनि भइरहेका छन् अनि विभिन्न ठाउँमा हाम्रो ठाउँमा पनि भएको थियो अनि अवश्य पनि राम्रो भयो होइन, हामीले विचार गरे अनुसार। अनि मानिसहरूले सुसमाचार सुने, केही अविश्वासीहरू पनि त्यहाँ आएर सुनिरहेका थिए अनि सबै कुरा असल भयो। हामी सबैको राम्रो उपस्थिति थियो, सबैको अद्भुत सहायता थियो होइन। अनि हामीले मेहनत गऱ्यौँ, हामीले बडो परिश्रम पनि गऱ्यौँ अनि असल भयो। परमेश्वरलाई धन्यवाद भएको होस्। र आउनुहोस् हामी वचनमा जाउँ र विशेष गरी हामी क्रिसमस यो हप्तासम्म हामी क्रिसमसकै विषयमा सुन्नेछौँ र विशेष हामी मत्ती 2 अध्यायमा जानेछौँ र यहाँको खण्डलाई हामी पढौँ। मत्ती 2 अध्यायको 1 देखि 12 जब येशू ख्रीष्ट जन्मनुहुन्छ त्यस पश्चात के के कुराहरू भयो त होइन, के के घटनाहरू घटे भन्ने विषयमा हामी धेरै कुराहरू देख्दछौँ, धेरै विवरण बाइबलले बताएको छ। र 2 अध्यायको 1 पददेखि हामी पढ्नेछौँ। यस्तो छ, अब हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा येशू जन्मनु भएपछि र विशेष अब यो चाहिँ इतिहास हो होइन, येशू ख्रीष्ट जन्मिनु भएको चाहिँ एउटा इतिहास हो, वास्तवमै उहाँ जन्मिनु भएको थियो, यो कुनै एउटा काल्पनिक घटना होइन, कसैले बनाएर लेखेको कथा होइन। अनि यहाँ हामी देख्दछौँ हेरोद राजालाई होइन, अवश्य हेरोदको विषयमा हामी इतिहासमा पढ्न पाउँछौँ, अहिले हामी सुन्ने पनि छौँ हेरोद कस्तो व्यक्ति थियो भनेर सन्देशमा पनि हामी हेर्नेछौँ। अनि त्यस समयमा यहूदियाको बेथलेहेममा येशू जन्मनु भएपछि होइन, येशू ख्रीष्ट कहाँ जन्मनु भयो? यहूदियाको बेथलेहेममा होइन। अनि विशेष गरी यो चाहिँ भविष्यवाणी अनुसार नै उहाँ जन्मनु भएको थियो। मिका 5:2 अनुसार येशू ख्रीष्ट मसीह चाहिँ बेथलेहेममा जन्मनु हुनेछ भनेर भविष्यवाणी गरेका थिए मिका भविष्यवक्ताले येशू ख्रीष्ट जन्मनुभन्दा 500 वर्ष अगाडि नै। अनि यो चाहिँ सुन्दर कुरा छ। अनि जब उहाँको जन्ममा चाहिँ भविष्यवाणी पनि पुरा गर्नुभयो उहाँले, कि उहाँ जुन ठाउँमा उहाँ जन्मिनुहुन्छ भनेको थियो त्यही ठाउँमा उहाँ जन्मनुभयो। र बेथलेहेममा जन्मनु भएपछि हेर, पूर्वबाट ज्योतिषीहरू यरूशलेममा यसो भन्दै आए, यहूदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ? किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। तर जब हेरोद राजाले यो कुरा सुने तब तिनी आत्तिए र तिनीसँग सारा यरूशलेम पनि। अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसित सोधपुछ गरे। अनि तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेहेममा, किनकि भविष्यवक्ताद्वारा यस्तो लेखिएको छ, अनि हे बेथलेहेम यहूदाको मुलुक, त कुनै रीतिले यहूदाका शासकहरूमध्ये सबैभन्दा सानो होइनस्, किनकि तँबाट एकजना शासक निस्कनेछन् जसले मेरो प्रजा इस्राएलको शासन गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई सुटुक्कै बोलाएर तारा कुन समयमा देखा पर्यो भनी तिनीहरूसित यत्नसित सोधपुछ गरे। अनि तिनले उनीहरूलाई बेथलेहेममा पठाए र भने, जाओ, त्यस सानो बालकको विषयमा यत्नसित खोज गर, अनि जब तिमीहरूले उहाँलाई भेटौला तब म कहाँ खबर ल्याइदेऊ, अनि म पनि आएर उहाँलाई दण्डवत गर्न सकौँ। तब राजाको कुरा सुनेर उनीहरू हिँडे। अनि हेर, त्यो तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए, ती साना बालक हुनुभएको ठाउँमाथि आएर नअडुन्जेल उनीहरूको अघि अघि लाग्यो। अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए। अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। अनि सपनामा परमेश्वरबाट हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर उनीहरू अर्कै बाटो भएर आफ्नो देशतिर हिँडे। वाह, होइन, सुन्दर घटना हामी यहाँ देख्दछौँ येशू ख्रीष्टको जन्ममा। र आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको सन्देशलाई अनि वचनको खण्डलाई हामीले पढेका छौँ प्रभु। र यो क्रिसमसको मौसमहरूमा प्रभु हामीलाई तपाईँको वचन दिनुहोस्, तपाईँको जन्मको कारणले ल्याएको हर्ष, आनन्द, खुसी, जुन उपहार प्रभु तपाईँले आफ्नो एकलौटे पुत्रलाई पठाएर मानव जातिलाई दिनुभयो प्रभु, अनि त्यो अत्यन्तै अद्भुत छ। र यसै कुराहरूलाई हामी सोच्दैछौँ, हामी विचार गर्दैछौँ, हामी मनन गर्दैछौँ र हामी थाहा गर्दैछौँ तपाईँको वचनको सत्यताहरू अनि येशू ख्रीष्ट तपाईँ आउनुको उद्देश्यहरू अनि तपाईँ आउँदाखेरि के के कुराहरू भयो भन्ने कुरालाई हामी याद गर्छौँ प्रभु। अनि साँच्चै यसले हाम्रो हृदयलाई हर्षित तुल्याउँदछ, आनन्दित तुल्याउँदछ र प्रज्वलित पार्दछ। प्रभु, हामीलाई डोराउनुहोस्, आजको सन्देशमा हामीलाई उच्च ध्यान दिनुहोस् र हामीलाई आशिष गर्नुहोस्, हामीसँग बोल्नुहोस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन। र यो सँगै हामी यूहन्ना 1 अध्यायमा पनि जानेछौँ र विशेष गरी सुन्दर कुरा यूहन्ना 1 अध्यायमा हामी पढ्नेछौँ र मत्ती 2 अध्याय र यूहन्ना 1 अध्याय सँगसँगै हामी आजको सन्देशमा हेर्दैछौँ। यस्तो छ, यूहन्ना 1 अध्याय, सुरुमा वचन हुनुहुन्थ्यो। सुरुमा के हुनुहुन्थ्यो? वचन। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। विशेष हामी वचनको विषयमा हेर्छौँ भने यो चाहिँ प्रभु येशू ख्रीष्टलाई वचन भनिएको छ र उहाँको अर्को नाम भनेको वचन हो, होइन? येशू ख्रीष्टको अर्को नाम भनेको वचन हामी देख्दछौँ। र वचन सुरुमा उहाँ नै हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो, अर्थात् येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो। उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। र जब हामी येशू ख्रीष्टको सुरुवातलाई हेर्छौँ भने उहाँको सुरुवात छैन, उहाँ नै सुरु हुनुहुन्छ, उहाँ नै अन्त हुनुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ। र उहाँको सुरु चाहिँ कन्या मरियमको कोख होइन, होइन? विशेष गरी उहाँ मानव भएर जन्मिँदाखेरि मरियमको कोखबाट भएर उहाँ जन्मिनुभयो। हामी जस्तै मानवीय सुरुवात उहाँले गर्नुभयो, तर उहाँको सुरुवात चाहिँ, उहाँको उद्गम बिन्दुहरू चाहिँ अनन्तदेखि अनन्तकालका हुन्। अनि उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। अनि सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। यहाँ हामी यस्तो देख्दछौँ कि येशू ख्रीष्ट चाहिँ अनन्त वचन हुनुहुन्छ, उहाँ अनन्त सृष्टिकर्ता हुनुहुन्छ, उहाँ अनन्त परमेश्वर हुनुहुन्छ। अनि यहाँ भनेको छ कि सबै कुरा उहाँद्वारा हुन आए। भन्नुको मतलब सबै कुरा जति पनि यहाँ हुन आएका कुराहरू हामी देख्छौँ त्यो सबै येशू ख्रीष्टद्वारा हुन आयो, सबै येशू ख्रीष्टद्वारा। अनि के त्यसो भए मानिस पनि उहाँद्वारा नै हुन आयो? हो, अवश्य पनि मानिस पनि उहाँद्वारा नै हुन आयो। बाइबलमा हामी पढ्छौँ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, सबै कुरा उहाँले नै बनाउनु भयो, उहाँद्वारा नै हुन आए। अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। अनि यदि कुनै कुरा यहाँ अस्तित्वमा हामी देख्छौँ भने हाम्रो वरिपरि हेर्छौँ, हामी आकाशलाई हेर्छौँ, हामी वरिपरि पहाडलाई हेर्छौँ, होइन, हाम्रो वरिपरि भएका थोकहरूलाई, होइन, पशु प्राणीहरूलाई हेर्छौँ, होइन, फुल फुलेको हामी हेर्छौँ, होइन, अनि अन्नहरू उब्जेको हामी देख्छौँ, होइन, पशुहरू अनि हिँडेको हामी देख्छौँ, होइन, चराचुरुङ्गी उडेको हामी देख्छौँ, होइन, सूर्य चन्द्रमालाई हामी निहाल्छौँ, अनि हामी हेर्छौँ मानिसलाई देख्छौँ, अनि यी सबै कुराहरू हुन आएका सबै कुराहरू उहाँ बिना कुनै पनि कुराहरू उहाँ बिना हुन आएन। भन्नुको मतलब सबै कुराहरूको सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ, सबै कुरालाई बनाउने उहाँ नै हुनुहुन्छ, सबै कुराहरूभन्दा सुरुमा उहाँ नै हुनुहुन्छ, होइन, सबै कुराको स्रोत उहाँ नै हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। त्यसो भए हामी मानिस पनि उहाँद्वारै हुन आयौँ, हामी मानिस पनि उहाँबाट नै हुन आयौँ, अनि कुनै पनि कुरा उहाँबाट बिना हुन आएन। अनि त्यसपछि सबै कुरालाई हामी निहाल्छौँ भने 14 पदमा गएर हामी हेर्छौँ भने अनि वचन शरीर हुनुभयो, होइन, सुरुमा वचन हुनुहुन्थ्यो, होइन, उहाँ नै परमेश्वर हुनुहुन्थ्यो, अनि वचन चाहिँ शरीर हुनुभयो। अनि यही हो क्रिसमस, होइन, हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अनि हामीले पिताका एकमात्र जन्माएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। जब येशू ख्रीष्ट मानिस बनेर आउनुभयो तब परमेश्वर पुत्रको महिमा, होइन, मानिसहरूले निहालेको, होइन, तपाईँ र हामीले निहाल्न सक्छौँ येशू ख्रीष्टलाई कि उहाँसँग चाहिँ परमेश्वरको पुत्रको जस्तो महिमा उहाँसँग भएको हामी देख्दछौँ। अब यो क्रिसमस चाहिँ हामी देख्दछौँ कि सृष्टिकर्ता परमेश्वर, होइन, आफूले सृष्टि गरेको मानिस अर्थात् सृष्टि समान भएर आउनुभयो। होइन, जस्तो हामी उहाँले जस्तो विचार गर्नुहोस् कि हामीले कुनै कुरा बनायौँ अनि म पनि त्यो मैले बनाएको कुरा जस्तै भएर आएँ, होइन, भनौँ मतलब कसरी हामी, होइन, आफूले बनाएको कुरा जस्तो हुन सक्छौँ, होइन, र सुन्दर कुरा हामी देख्छौँ। तर परमेश्वरले, होइन, आफूले बनाउनु भएको मानिस जस्तै बनेर, होइन, आफू आउनुभएको कुरा हामी देख्दछौँ। उहाँले शरीर धारण गर्नुभयो, होइन, येशू ख्रीष्ट हामी जस्तै शरीरमा आउनुभयो, उहाँ हामी जस्तै बालक भएर जन्मनुभयो, हामी जस्तै उहाँ हुर्कनुभयो, बढ्नुभयो, होइन, मानव शरीरमा हामी उहाँलाई पाउन सक्छौँ, होइन, एउटा बालक, एउटा बेबी, एउटा सानो बच्चा जस्तो भएर उहाँले सुरु गर्नुभयो, होइन, मतलब हामी जसरी जन्मिन्छौँ, होइन, पापपूर्ण मानिसहरूको समानतामा उहाँ जन्मनु भएको हामी देख्दछौँ। त्यसपछि यूहन्ना 1:4 हामी देख्दछौँ उहाँमा जीवन थियो, र येशू ख्रीष्टसँग जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। वाह, होइन, उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। अनि हामी मत्ती 2 अध्यायमा गएर हेर्छौँ भने यो पूर्वका मानिसहरू आउँछन्, होइन, पूर्वका यी बुद्धिमान मानिसहरू, होइन, विशेष गरी ज्योतिषीहरू भनेर भनेको छ, यी चाहिँ बुद्धिमान मानिसहरू हुन्, होइन। उनीहरूले के देख्छन्? उनीहरूले तारालाई देखे, होइन, उहाँको तारालाई देख्यौँ भनेर उनीहरूले भन्दछन्, होइन, किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ, होइन। उहाँमा त्यो जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ अनि अन्धकारले त्यसलाई बुझ्न सकेन। ओके, सबैभन्दा पहिलो कुरा, होइन, जुन आज हामी हेर्दैछौँ कि येशू ख्रीष्ट जन्मिँदाखेरि, होइन, मानिसहरूले, पूर्वका मानिसहरूले ज्योति देखे, उनीहरूले तारालाई देखे, उनीहरूले उज्यालो ज्योतिलाई उनीहरूले देखे। अनि वास्तवमा येशू ख्रीष्ट चाहिँ त्यो संसारको ज्योति हुनुहुन्छ जसले सबै मानिसहरूलाई उज्यालो पार्नुहुन्छ, होइन। 9 पदमा हामी हेर्छौँ भने साँचो ज्योति उहाँ हुनुहुन्थ्यो जसले यस संसारमा आउने हरेक मानिसलाई उज्यालो पार्नुहुन्छ, होइन। येशू ख्रीष्टको जन्ममा उज्यालो हामी देख्दछौँ। येशू ख्रीष्टको जन्ममा त्यहाँ मानिसहरूले तारा देखे, उज्यालो देखे, ज्योति देखे, किनभने येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। अनि 5 पदलाई हामी हेर्छौँ भने अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ, होइन। येशू ख्रीष्ट त्यो ज्योति हुनुहुन्छ जो अन्धकारमा चम्कनुहुन्छ अनि अन्धकारले त्यसलाई बुझ्न सकेन, होइन। यो चाहिँ पहिलो बुँदा हो, आजको पहिलो बिन्दु हो, होइन। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकारले त्यसलाई बुझ्न सकेन। होइन, जब येशू ख्रीष्ट जन्मनु भयो, होइन, येशू ख्रीष्टको जन्ममा हामी देख्दछौँ कि इतिहासमा, होइन, इस्राएलको इतिहासमा सबभन्दा अन्धकारमय समय हामी देख्न सक्दछौँ। भन्नु मतलब त्यहाँ रात परेको थियो अथवा अँध्यारो भएको थियो, दिउँसै अँध्यारो भएको थियो भन्न खोजेको होइन, तर इस्राएलको इतिहासमा हामी देख्दछौँ भने त्यहाँ इस्राएल राष्ट्र चाहिँ अत्यन्तै, होइन, अन्धकार समयबाट गुज्रिरहेको थियो, होइन। त्यहाँ रोमी शासकहरू थिए, त्यहाँ अन्य जाति शासकहरूले शासन गरिरहेका थिए, होइन। उनीहरूको आफ्नै राजा थिएन, होइन, उनीहरूको आफ्नै शासन थिएन, होइन। परमेश्वरले पनि यस्तो लाग्छ कि उनीहरूसँग बोल्नु भएको थिएन। 400 वर्षसम्म, होइन, परमेश्वर शान्त रहनु भएको थियो। एकैचोटि येशू ख्रीष्ट जन्मनुभन्दा केही समय अगाडि मात्रै, होइन, जकरियासँग परमेश्वर बोल्न थाल्नुहुन्छ। त्यसपछि गब्रिएल स्वर्गदूत आएर बोल्न थाल्छन्, होइन, येशू ख्रीष्टको विषयमा बताउन थाल्छन्, बप्तिस्मा दिने यूहन्नाको विषयमा बताउन थाल्छन्। अनि यो चाहिँ अत्यन्तै अन्धकारमय समय थियो। त्यहाँ उनीहरूले रोमीहरूलाई कर तिर्नु पर्दथ्यो, अत्यन्तै करले भरिपूर्ण हैन सरकार थियो, हैन, त्यो राष्ट्र अन्धकारले भरिएको थियो अनि त्यहाँ अनैतिकता र दुष्टता चाहिँ चरम हिसाबले बढेको हामी देख्न सक्दछौँ। र अन्धकारपूर्ण समयमा अचानक ज्योति हामी देख्दछौँ। कसरी अचानक मानिसहरूले ज्योति देखे, हैन, त्यो अन्धकारमय समयमा हैन येशू ख्रीष्ट जन्मनु भयो। अनि यहाँ भनेको छ कि त्यो ज्योति अन्धकार, त्यो ज्योति चाहिँ अन्धकारमा चम्कन्छ अनि अन्धकार त्यसमाथि विजय भएन, हैन। यो चाहिँ सबैभन्दा सुन्दर कुरा। अनि यो यहाँ हामी देख्दछौँ जब येशू ख्रीष्ट जन्मनु भयो सबैभन्दा ठुलो अन्धकार चाहिँ त्यहाँ हेरोद राजा थियो, हैन। विचार गर्नुहोस् त, हेरोद राजाको समयमा हैन पूर्वबाट मानिसहरू आउँछन् येशू ख्रीष्ट जन्मनु भएपछि, हैन। हेरोद राजा जो चाहिँ सबैभन्दा ठुलो अन्धकार थियो, हैन, अन्धकारले त्यस ज्योतिलाई बुझ्न सकेन, हैन, न त त्यसमाथि विजय नै भयो, हैन। हेरोद राजाले त्यो समयमा शासन गरिरहेको थियो जो चाहिँ रोमीहरूद्वारा, हैन, विशेष गरी रोमीहरूले धेरै ठाउँहरूमा शासन गरेका थिए अनि इस्राएलमा पनि उनीहरूले शासन गरेका थिए। अनि रोमीहरूद्वारा नियुक्त गरेको एउटा राजा हामी देख्दछौँ जसको नाम चाहिँ हेरोद हो, हैन। अनि हेरोद चाहिँ त्यो समयमा राज्य गरिरहेको हामी देख्दछौँ। र येशू ख्रीष्ट परमेश्वरको पुत्र जन्मनु भएको छ अनि टाढाबाट मानिसहरू आउँदछन्, विशेष गरी पूर्वबाट। अनि यी चाहिँ महान मानिसहरू हुन्, हैन। उनीहरूको विषयमा हामी हेर्छौँ भने उनीहरू वैज्ञानिकहरू हामी देख्दछौँ, उनीहरू ताराहरूलाई, नक्षत्रहरूलाई, हैन, ग्रहहरूलाई अध्ययन गर्ने मानिसहरू हुन्, उनीहरू बाइबललाई पढ्ने मानिसहरू हुन्, उनीहरू सत्यलाई अनि उनीहरू ज्योतिलाई खोज्ने मानिसहरू हुन्, हैन। अनि उनीहरू अत्यन्तै बुद्धिमान मानिसहरू हुन् अनि उनीहरू महान मानिसहरू, हैन, जो टाढाबाट आएका छन् र उनीहरूसँग महान सन्देश छ, हैन। अवश्य पनि उनीहरूले धेरै लामो यात्रा गरेर आएको हुनुपर्दछ। विशेष गरी मानिलिन्छ, विश्वास गरिन्छ कि उनीहरू पूर्वबाट आएका थिए भनेर, हैन। विशेष गरी पूर्वबाट, हैन, पूर्वमा उनीहरूलाई तारा देखे अनि उनीहरू पूर्वबाट आएका मानिसहरू थिए। अनि बेबिलोनबाट उनीहरू आउँदाखेरि कम्तीमा पनि 4 महिनाको यात्रा, हैन, उनीहरूले गर्नु परेको थियो त्यो समयमा, हैन। यदि उनीहरू हिँड्थे, हैन, अथवा ऊँटमा चढेर यात्रा गर्थे भने पनि कम्तीमा 4 महिनाको यात्रा अथवा 6 महिनाको यात्रा उनीहरूले गर्नु पर्दथ्यो। अवश्य पनि उनीहरूले टाढाबाट यात्रा गरेर आएका थिए, तर त्योभन्दा टाढा अनन्तबाट यात्रा गरेर आउनुहुने, हैन, राजा चाहिँ जन्मनु भएको थियो, हैन। विचार गर्नुहोस् त, हामी कतिपल्ट सोच्छौँ कि हाम्रो लागि धेरै कुराहरू टाढा छ, हैन। कतिपल्ट हामीलाई, हैन, हामी त नजिकै छौँ, हैन, अनि कति विश्वासीहरूलाई मण्डली टाढा लाग्छ, हैन। कोही बेला हामीलाई पनि, हैन, हामी उहाँदेखि आउन, हैन, साँगा आउनलाई, हैन, हामीलाई टाइम लाग्छ। कोही बेला लाग्छ कि हामीलाई टाढा लाग्छ, टाढा भनेर। तर सबैभन्दा टाढा, हैन, जो चाहिँ अनन्तमा स्वर्गदेखि चाहिँ राजा आउनुभयो, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले अनन्तबाट यात्रा सुरु गर्नुभयो अनि मानिस बनेर उहाँ आउनुभयो, हैन। ज्योतिषीहरूले जुन यात्रा गरे त्यो केही पनि टाढा थिएन, हैन, येशू ख्रीष्टको तुलनामा कि उहाँले अनन्तबाट यात्रा सुरु गर्नुभयो अनि मानिसहरूको बिचमा, हैन, यस संसारमा, यस पृथ्वीमा उहाँले यात्रा गर्नुभयो। अनि त्यो राजा चाहिँ जन्मनु भएको छ। हेर्नुहोस् त, त्यो राजा जन्मिनु भएको छ। अनि यदि येशू ख्रीष्ट, हैन, त्यो अनन्तको राजा त्यति टाढा यात्रा गरेर जन्मनु भएको छ भने हामी 6 महिना यात्रा किन गर्न सक्दैनौँ? हामी यात्रा गर्छौँ, हामीले पूर्वमा उहाँको तारा देख्यौँ। अनि यो चाहिँ सुन्दर कुरा हामी देख्दछौँ। अनि बुद्धिमान मानिसहरू जो टाढा देशबाट आएका थिए, हैन, हितोपदेश 25:25लाई यदि हामी हेर्छौँ भने सुन्दर कुरा यहाँ छ कि हेर्नुहोस् त, एकचोटि विचार गर्नुहोस् त, हितोपदेश 25, हैन, अनि तिर्खाएको मनको निम्ति चिसो पानी जस्तो हुन्छ, टाढा देशबाट आएको शुभ समाचार त्यस्तै हुन्छ। विशेष गरी यी मानिसहरू अवश्य पनि टाढा देशबाट आएका मानिसहरू थिए अनि उनीहरूले शुभ समाचार ल्याए, हैन, यहूदीहरूको राजा जो जन्मनु भएको छ, हैन, हामीलाई थाहा छ यो कुरा, तर कहाँ हुनुहुन्छ, हैन? उनीहरू टाढा देशबाट शुभ समाचार ल्याएका थिए, तर अवश्य पनि, हैन, उनीहरूले स्वर्गीय सन्देशलाई ल्याएका थिए। हैन, यो यति टाढाबाटको थियो कि उनीहरूले अनन्त सन्देश उनीहरूले ल्याएका थिए, हैन, जुन चाहिँ स्वर्गीय देशबाट ल्याइएको थियो, हैन। स्वर्गदूतहरूले पनि यही सुसमाचार गोठालाहरूलाई प्रचार गरे, हैन। अघि हामीले निवासबाट सुन्यौँ, हैन, एकजना बेथलेहेममा, हैन, दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, हैन। गोठालाहरूले यही सन्देशलाई प्रचार गरे कि परमेश्वरको पुत्र जन्मनु भएको छ, हैन, बेथलेहेममा, हैन, दाउदको सहरमा। त्यसपछि बुद्धिमान मानिसहरूले पनि यही सन्देशलाई प्रचार गरेको हामी देख्दछौँ। र यिनै बुद्धिमान मानिसहरूले शुभ समाचार ल्याउँदैछन् र उही समयमा हामी देख्दछौँ कि यी मानिसहरूको मन चाहिँ तिर्खाएको थियो, हैन। तिर्खाएको मनको निम्ति चिसो पानी जस्तो हुन्छ, हैन। टाढो देशबाट ल्याएको सुसमाचार पनि त्यस्तै हुन्छ। विशेष गरी हो उनीहरूसँग शुभ समाचार थियो, उनीहरूलाई थाहा थियो परमेश्वरको पुत्र जन्मनु भएको छ भनेर, तर जबसम्म उनीहरूले परमेश्वरको पुत्रलाई भेट्दैनन्, हैन, उनीहरूको तिर्खा मेटिँदैन, हैन। उनीहरू चिसो पानीले उनीहरूको तिर्खा मेटाए झैँ, होइन, उनीहरूको तिर्खा मेटिँदैन जबसम्म उनीहरूले परमेश्वरको पुत्रलाई भेट्दैनन्, होइन, जबसम्म उनीहरूले येशू ख्रीष्टलाई भेट्दैनन्। त्यसपछि 3 पद, होइन, मत्ती 2 अध्यायको 3 पद, तर जब हेरोद राजाले यी कुराहरू सुने तब तिनी आत्तिए र तिनीसँग सारा यरूशलेम पनि, होइन। हेरोद किन आत्तियो त, होइन, हेरोद किन आत्तियो भन्दाखेरि ऊ अन्धकार थियो, किनकि ऊ अन्धकार हो, होइन। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएन अनि अन्धकारले त्यसलाई बुझ्न सकेन। हेरोदको विषयमा हामी हेर्छौँ भने हेरोद चाहिँ अत्यन्तै दुष्ट राजा हामी देख्दछौँ। ऊ एउटा हत्यारा थियो अनि अन्धकारबाट सिधै प्रयोग भएको, शैतानबाट सिधै प्रयोग गरिएको राजा थियो। अनि प्रकाश 12 अध्यायलाई हामी हेर्छौँ भने उसको पछाडि शैतान थियो अनि येशू ख्रीष्टलाई जन्मने बित्तिकै, होइन, मार्न उसले खोजेको हामी देख्दछौँ। र हेरोद चाहिँ 25 वर्षको उमेरमा राजा भएको थियो। र कसरी ऊ राजा भयो भन्दाखेरि उसका शत्रुहरूले विष खुवाएर उसको बुवालाई मार्दछन्, उसको पितालाई, उसको बुवा जो राजा थिए उसको पितालाई मार्दछन्। अनि यसकारण उसले उसका सबै शत्रुहरूलाई भेला गर्छ, एउटा भोजमा निम्तो दिन्छ अनि उसको पितालाई मारेपछि ऊ राजा बन्दछ। र उसका लुकाएर राखेका मानिसहरू हुन्छन् जसले ती भोजमा आएका सबै मानिसहरूलाई, ती सबै शत्रुहरूलाई आएर मारिदिन्छन्। त्यसपछि हेरोदको विषयमा हामी हेर्छौँ भने उसले आफ्नै पत्नीको हजुरबुवालाई पनि मारिदिन्छ, त्यसपछि उसको आफ्नै श्रीमतीको भाइलाई मारिदिन्छ, त्यसपछि हेरोदले आफ्नै 3जना छोराहरूलाई पनि मार्छ, होइन। यो चाहिँ यस्तो राजा, यसो सुन्दाखेरि होइन हामी हेरोदको विषयमा केही पनि पाउँदैनौँ, तर उसको विषयमा हामी अध्ययन गर्छौँ भने उसले आफ्नै 3जना छोराहरूलाई मार्दछ। उसको जीवनको अन्तिम दिनहरूमा पनि जब ऊ बिरामी भएर मर्न लागेको थियो अनि उसले सोच्यो, उसले विचार गर्यो कि उसको एउटै छोरा जो चाहिँ उसको सिंहासनप्रति लालसा गरिराखेको छ भनेर उसले विचार गर्यो अनि उसले आफ्नो एउटै छोरालाई पनि उसले मारिदिएको हामी देख्दछौँ, होइन। बाँकी रहेको एउटा छोरालाई, होइन, उसले मारिदियो। त्यसपछि हेरोदको कसैले भनेका थिए कि हेरोदको छोरा हुनुभन्दा त हेरोदको घरमा पालेको सुँगुर हुनु राम्रो हो भनेर भनेका थिए, होइन। भन्नुको मतलब के हो, हेरोदको परिवारमा छोरो भएर जन्मिनुभन्दा बरु उसको घरमा पालेको सुँगुर हुनु चाहिँ बढी भाग्यशाली हो, होइन। किन भन्दाखेरि उसले आफ्नो छोराहरूलाई त मारिहाल्छ, तर हेरोद, होइन, उसले सुँगुर खाँदैन थियो होला सायद, होइन, किनकि ऊ आदि यहुदी थियो अनि सायद उसको सुँगुर चाहिँ त्यसले चाहिँ बरु, होइन, दया पाउँथ्यो होला, त्यसको चाहिँ ज्यान बढी सुरक्षित हुन्थ्यो होला, किनकि उसका छोराहरूलाई चाहिँ उसले मारेको थियो। अनि अझ हामी हेर्छौँ भने हेरोद चाहिँ उसको पावर, उसको पोजिसनको निम्ति यति असुरक्षित थियो कि उसले आफ्नै प्रिय श्रीमतीलाई समेत हत्या गर्यो, अनि उसले आफ्नै श्रीमतीलाई पनि मारेको हामी देख्दछौँ। र ऊ मर्नुभन्दा अगाडि उसको बिमारीको अन्तिम वर्षहरूमा, होइन, उसले आफ्ना वरिष्ठ मानिसहरूलाई, होइन, अनि उसलाई आदर गर्ने मानिसहरूलाई बोलाउँछ, भोजमा निम्तो दिन्छ। अनि उसको मृत्यु हुँदै गर्दा हुन लाग्दाखेरि कोही पनि उसको मृत्युमा रुन चाहेनन्, कसैले पनि शोक मनाउन चाहेनन्। यसै कारण उसले सबै मानिसहरूलाई मारिदियो, किन भन्दाखेरि कसैले उसको आदर गरेनन्। अनि यहूदीहरूको लागि पनि उसले मन्दिर बनाइदिएको थियो ताकि यहूदीहरूले आदर गरून् भनेर, तर कसैले पनि उसलाई आदर गर्दैन थियो। अनि हेरोद चाहिँ एउटा एक्लो मानिस थियो, होइन, ऊ एउटा पावर भएको, पोजिसन भएको, पद भएको, शक्ति भएको मानिस थियो, तर सबै प्रकारको शक्ति उसँग थियो। तर अनि यसै कारण जब येशू ख्रीष्ट, होइन, यहूदीहरूको राजा जन्मनु भएको खबर उसले सुन्यो तब ऊ आत्तिएको हामी देख्दछौँ। हेर्नुहोस् त, किन भन्दाखेरि ऊ राजा छ अनि उसको ठाउँमा अर्को राजाले ठाउँ लिन्छ भन्ने कुरालाई उसले विचार गरेर, होइन, ऊ आत्तिएको हामी देख्दछौँ। अनि हेरोद आत्तिन्छ अनि तिनीसँगै सारा यरूशलेम पनि। अनि दोस्रो बुँदा चाहिँ के हो भन्दाखेरि हामी देख्दछौँ हेरोद आत्तियो, त्यसपछि हेरोदसँगै यरूशलेम पनि आत्तिएको हामी देख्दछौँ। यरूशलेम भन्नुको मतलब यरूशलेममा भएका बासिन्दाहरू, होइन, किन उनीहरू आत्तिए भन्दाखेरि हामी 10 पदमा हेर्दछौँ उहाँ संसारमा हुनुहुन्थ्यो, यूहन्ना 1:10 उहाँ संसारमा हुनुहुन्थ्यो अनि उहाँद्वारा संसार हुन आयो अनि संसारले उहाँलाई चिनेन, होइन, संसारले उहाँलाई चिनेन। विशेष गरी उहाँ त्यतिखेरको समयमा जब हामी यरूशलेमलाई हेर्छौँ भने यरूशलेममा धेरै मानिसहरू थिए, होइन, मानिसहरू यरूशलेममा थिए अनि संसारको मुक्तिदाता चाहिँ जन्मनु भएको छ, तर कोही पनि यरूशलेमवासीहरू भेट्न जाँदैनन्। किन भन्दाखेरि संसारले उहाँलाई चिनेन। वा, संसारले चाहिँ उहाँलाई चिन्दैन, होइन, यो संसारले येशू ख्रीष्टलाई चिन्दैन, होइन। उहाँ परमेश्वर, संसारलाई बनाउने परमेश्वर हुनुहुन्छ अनि त्यही परमेश्वर शरीरमा आउनुभएको छ अनि एउटा बालक भएर जन्मनु भएको छ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ, तर संसारले उहाँलाई चिन्न सकेन। अनि आज पनि जब हामी बाहिर यो ठाउँमा निस्किन्छौँ अथवा अन्य ठाउँमा हामी संसारमा जान्छौँ अनि मानिसहरूलाई सुसमाचार सुनाउँछौँ। हामी चर्को स्वरले येशू ख्रीष्टको जन्मको प्रचार गर्छौँ, होइन? उहाँले दिने मुक्ति, उद्धार, अनन्त जीवन, उहाँको मृत्यु अनि पुनरुत्थानको विषयमा हामी प्रचार गर्छौँ। अनि कसैले पनि यो कुरालाई विचार गर्दैन, कसैले पनि येशू ख्रीष्टलाई त्यसरी चिन्दैन, कसैले पनि उहाँलाई चिन्न सक्दैन। किन भन्दाखेरि यो संसारले उहाँलाई चिनेन। उहाँ आफूले बनाउनु भएको संसारमा आउनुभयो अनि संसार उहाँद्वारा हुन आयो, मतलब उहाँले संसार बनाउनु भयो। तर यो संसारको सृष्टिकर्ता आउँदाखेरि संसारले उहाँलाई चिनेन, होइन? को हो सृष्टिकर्ता, होइन? को हो येशू ख्रीष्ट, होइन? येशू ख्रीष्ट को हुनुहुन्छ हामी चिन्दैनौँ उहाँलाई, होइन? यो संसारले चाहिँ उहाँलाई नचिनेको हामी देख्दछौँ, होइन? किन यो संसारले चिन्दैन भन्दा किनकि यो संसारको देव चाहिँ शैतान हो, होइन? मानिसहरू चाहिँ यो संसारको शासकको मातहतमा छन् अनि हेरोदसँगै सारा यरूशलेम पनि आत्तिएको हामी देख्दछौँ। अनि यो चाहिँ दोस्रो कुरा। त्यसपछि तेस्रो कुरा भनेको चाहिँ यरूशलेममा संसारका मानिसहरू मात्र छैन, तर यरूशलेममा हामी देख्दछौँ कि अरू यहुदी मानिसहरू पनि छन्, होइन? तेस्रो बुँदा भनेको चाहिँ यूहन्ना 1:11 हामी देख्दछौँ, उहाँ आफ्नै कहाँ आउनुभयो। हेर्नुहोस् त, विचार गर्नुहोस् त, उहाँ आफ्नै कहाँ आउनुभयो। जस्तो म मेरो आफ्नो घराना कहाँ आएँ भने जस्तै, होइन? म घर फर्किएँ भने जस्तै, होइन? यदि म या त विचार गर्नुहोस् त, म केही समय, होइन, 1 वर्ष 2 वर्षको लागि टाढो देशमा यात्रा गरेँ, होइन? अनि घर छोडेर म गएँ, अनि त्यसपछि 2 वर्ष पछाडि म घर फर्केर आएँ, होइन? मेरो आफन्तहरू कहाँ, मेरो बुवा आमा अनि मेरो आफन्तहरू कहाँ म फर्केर आएँ। त्यसपछि फर्केर आउँदाखेरि त कसैले मलाई चिनेन। हेर्नुहोस् त, अनुहार त मेरो उस्तै थियो, होइन? मेरो बोली पनि उस्तै थियो, होइन? म उनीहरूकै छोरा थिएँ, तर उनीहरूले मलाई चिनेनन् भने जस्तै, होइन? कस्तो त्यो त हुनै सक्दैन। त्यस्तै हामी यहाँ देख्दछौँ कि येशू ख्रीष्ट आफ्नै कहाँ आउनुभयो, भन्नु मतलब उहाँका आफ्ना जाति, उहाँका आफ्ना मानिसहरू, इस्राएलीहरू, यहुदीहरू कहाँ उहाँ आउनुभयो। अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्, होइन? उहाँ आफ्नै कहाँ आउनुभयो तर स्वीकार गरेनन् येशू ख्रीष्टलाई, होइन? उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्, होइन? उहाँका आफ्नै मानिसहरू, होइन? विचार गर्नुहोस् त, येशू ख्रीष्ट यहूदाको सहर बेथलेहेममा जन्मनु भयो, होइन? मसीह जहाँ जन्मनु पर्ने थियो त्यहीँ जन्मनु भयो, होइन? गोठालाहरू गएर बताउँछन् अनि पूर्वका मानिसहरूले पनि आएर बताउँछन्। अनि त्यसपछि उहाँका मानिसहरूलाई हामी हेर्छौँ भने, होइन, हेरोद राजाले पनि मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई बोलाउँदछ, होइन? उसले बोलाउँदछ कि येशू ख्रीष्टका आफ्ना मानिसहरू को हुन् त भनेपछि इस्राएल जाति यहुदीहरूको शासकहरूलाई उसले बोलाउँदछ, तिमीहरूको राजाको विषयमा के छ, होइन? ख्रीष्ट अथवा तिमीहरूको राजा मसीह कहाँ जन्मनु पर्ने हो? अनि त्यसपछि तिनीहरूलाई सोधपुछ गर्दाखेरि उनीहरूले पवित्र शास्त्रलाई ल्याउँछन्, होइन? उनीहरूले पल्टाउँछन् अनि भन्छन् कि यहूदियाको बेथलेहेममा, किनकि भविष्यवक्ताद्वारा यस्तो लेखिएको छ कि मसीह जन्मिँदाखेरि चाहिँ यहूदियाको बेथलेहेममा उहाँ जन्मनुहुनेछ। उनीहरूलाई थाहा थियो यो कुरा, उनीहरूले यो कुरालाई विचार गरेका थिए, उनीहरूले यसलाई राम्ररी जानेका थिए अनि बाइबल पल्टाएर नै, होइन, उनीहरूले यो कुरा बताइदिन्छन् राजालाई, होइन? यरूशलेम जहाँ मन्दिर थियो, होइन, विशेष गरी मन्दिर जहाँ परमेश्वरको उपस्थिति हुनुपर्दथ्यो, होइन, अनि विचार गरिन्थ्यो अनि मानिलिन्थ्यो कि मन्दिरमा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। अनि जहाँ यहुदी अगुवाहरू थिए यरूशलेममा, होइन, जहाँ शास्त्री, फरिसी, अनि त्यसपछि, होइन, मुख्य पुजारीहरू, होइन, परमेश्वरका मानिसहरू, परमेश्वरको सेवा गर्ने मानिसहरू बस्दथे। अनि यरूशलेमवासीहरू भनेको यहुदीहरू, होइन, जो चाहिँ नजिक थिए, जो चाहिँ परमेश्वरको नजिक थिए, होइन, जो चाहिँ सबैभन्दा बढी धार्मिक गनिदथे यहुदीहरू, होइन, जसले आफूलाई धर्मी भनेर मानिलिँदथे, होइन, उनीहरूलाई थाहा थियो कि मसीह कहाँ जन्मिनुहुन्छ, उनीहरूको राजा कहाँ जन्मिनुहुन्छ भनेर। अनि उहाँ आफ्नै कहाँ आउनुभयो अनि उहाँका आफ्नैले चाहिँ ग्रहण गरेनन्, होइन। अनि उनीहरू तर यहाँ चाहिँ हामी देख्दछौँ कि उनीहरू चाहिँ आत्तिरहेका छन्। अनि उनीहरू किन आत्तिरहेका छन्, होइन, हामीलाई थाहा छैन, होइन। अनि यो चाहिँ विशेष गरेर हामी हेर्छौँ भने उनीहरू त्यहाँ दुष्टता छ, होइन, त्यहाँ पाप छ अनि अन्धकार छ। अन्धकारको राज्यले शासन गरेको छ अनि अन्धकारले चाहिँ मानिसहरूलाई यस्तै बनाउँछ, यसले मानिसहरूको हृदयलाई कठोर बनाउँछ, होइन। उनीहरूको आफ्नै राजालाई स्वागत गर्न उनीहरू तयार छैनन्, किनकि उनीहरूको जीवनमा अन्धकारको शासकले राज्य गरिरहेको छ, होइन। अनि हामी हेर्छौँ भने यही नै हो, जब संसारको शासकले, संसारको देवले, होइन, मानिसहरूको जीवनमा शासन गरिरहेको छ भने उनीहरूले आफ्नो जीवनको राजालाई, आफ्नो जीवनको मालिकलाई उनीहरू स्वीकार गर्न सक्दैनन्। उनीहरू डरमा छन्, उनीहरू आत्तिएका छन्, उनीहरू भयभीत छन्, उनीहरू ज्योतिको सामुन्ने आउन चाहँदैनन्, किनकि उनीहरूका कामहरू चाहिँ दुष्ट थिए, होइन, उनीहरूका कामहरू प्रकट हुन्छन् भनेर उनीहरू आउन चाहँदैनन्। उनीहरूको जीवनमा उनीहरूको राजालाई, होइन, ठाउँ दिन, राज्य गर्न दिन उनीहरू तयार छैनन्। तर यो समय चाहिँ विशेष गरी उनीहरूको जीवनमा हामी हेर्छौँ उनीहरू रमाउनु पर्दथ्यो, आनन्दित हुनु पर्दथ्यो, किनकि उनीहरूको राजा चाहिँ जन्मनु भएको थियो, तर उनीहरू आत्तिरहेका छन्। र पनि उनीहरू येशू ख्रीष्ट कहाँ गएका भए हैन, येशू ख्रीष्टले उनीहरूलाई उनीहरूको पापबाट मुक्त गर्नुहुने थियो, किनकि यही नै उद्देश्य थियो हैन। मत्तीको 23मा हामी देख्दछौँ कि 22-21 पदमा कि उहाँको जन्मको उद्देश्य नै उहाँले आफ्ना जनहरूलाई तिनीहरूको पापहरूबाट मुक्त गर्नुहुनेछ हैन। येशू ख्रीष्ट मानिसहरूको पापबाट मुक्त गर्न उहाँ आउनुभयो। त्यसपछि सुन्दर कुरा हामी देख्दछौँ, अनि विशेष गरी अन्धकारले यसलाई बुझ्न सकेन हैन, हेरोद राजाले हैन येशू ख्रीष्टलाई त्यो ज्योतिलाई बुझ्न सकेन। त्यसपछि उहाँ संसार कहाँ आउनुभयो, संसारका मानिसहरूले उहाँलाई चिनेनन्। त्यसपछि उहाँ आफ्नै कहाँ आउनुभयो, आफ्नै जाति यहुदीहरू कहाँ आउनुभयो, उनीहरूको बिचमा नै उहाँ जन्मिनुभयो, तर उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्। तर टाढो देशबाट मानिसहरू आउँछन् हैन, उहाँका आफ्नैले उहाँलाई ग्रहण नगरे पनि कतिवटा यस्तो लाग्छ कि मण्डलीमा का मानिसहरूले पनि उहाँलाई ग्रहण गर्दैनन् हैन। मण्डलीमा हैन उहाँका आफ्नै सन्तानहरूले पनि कतिपल्ट उहाँलाई बेवास्ता गर्छन्। क्रिसमसको समयमा उनीहरू नाच्नमा गाउनमा मात्रै व्यस्त छन्, रमाइलो गर्नमै व्यस्त छन्, तर येशू ख्रीष्टको विषयमा बताउन, येशू ख्रीष्टको विषयमा प्रचार गर्न, येशू ख्रीष्टको विषयमा शुभ समाचार मानिसहरू कहाँ लैजानको निम्ति उनीहरू व्यस्त छैनन्। उनीहरू आफ्नै परिवारमा हैन, आफ्नै वरिपरि हैन, आफ्नै घरमा, आफ्नै चर्चमा हैन उनीहरू व्यस्त भएको हामी देख्न सक्दछौँ। यस्तै यरूशलेमवासीहरू जस्तै उनीहरू जाँदैनन् येशू ख्रीष्टको विषयमा बताउनको निम्ति, येशू ख्रीष्टलाई भेट्न उनीहरू जाँदैनन्, येशू ख्रीष्टको विषयमा बताउन उनीहरू जाँदैनन्। तर टाढो देशबाट हेर्नुहोस् यात्रा गरेर या बुद्धिमान मानिसहरू आइपुगेका छन् र उनीहरूलाई तब हेरोदले ती ज्योतिषीहरूलाई सुटुक्कै बोलाएर सोधपुछ गर्छन्, तारा कुन समयमा देखा पर्यो भनेर। अनि 8 पदमा अनि तिनीहरूले उनलाई बेथलेहेममा पठाउँछन् हैन। अनि हामीलाई थाहा छ बेथलेहेममा येशू ख्रीष्ट बेथलेहेममा जन्मिनुहुन्छ भनेपछि जाओ बेथलेहेममा हैन, उनले बोलाउँछन्। अनि शास्त्रीहरूलाई सोध्छन् कि कहाँ जन्मिनुहुन्छ भनेपछि बेथलेहेममा भनेपछि अवश्य तिमीहरू बेथलेहेममा जाओ र त्यस सानो बालकको विषयमा यत्नसित खोज गर, अनि जब तिमीहरूले उहाँलाई भेटाउला तब म कहाँ खबर ल्याइदेऊ र म पनि आएर उहाँलाई दण्डवत गर्न सकौँ हैन। विशेष गरी हामी हेर्छौँ भने उसले झुट बोल्छ, उसको हृदयमा कति ठुलो अन्धकार थियो, उसको हृदयमा कति ठुलो षड्यन्त्र थियो हैन, उसले ज्योतिलाई हैन निभाउने कोसिस गरेको थियो भन्ने कुरा हामी देख्न सक्दछौँ। ओके, राख्नुहोस् राख्नुहोस् उहाँहरूलाई, आउनुहोस् आउनुहोस् आउनुहोस्, भित्र बस्नुहोस्। ओके, विचार गर्नुहोस् त, हामी याद गरौँ होइन कि जब येशू ख्रीष्ट जन्मनु भयो होइन, येशू ख्रीष्ट जन्मिँदाखेरि चाहिँ उसले झुट बोलेको हामी देख्दछौँ कि जाऊ गएर के गर त, त्यो सानो बालकको विषयमा खोजी गर अनि म कहाँ ल्याइदेऊ, खबर ल्याइदेऊ, अनि म पनि गएर उहाँलाई दण्डवत गर्न सकौँ। तर वास्तवमा उसको नियत हामी देख्छौँ भने उसले चाहिँ येशू ख्रीष्टलाई मार्न खोजेको थियो होइन। पछि गएर हामी हेर्छौँ भने यहाँ हामी देख्दछौँ मत्ती 1-2 अध्यायकै 16, 17 र 18 पदमा हामी हेर्छौँ भने तब ज्योतिषीहरूद्वारा आफ्नो ठट्टा भएको देखेर अनि ज्योतिषीहरू परमेश्वरबाट सन्देश पाउँछन्, परमेश्वरबाट चेतावनी पाउँछन् अनि उनीहरू अर्कै बाटो जान्छन्। अनि यस्तो लाग्छ कि ज्योतिषीहरूले हेरोदको ठट्टा उडाइदिए, त्यस अन्धकारको ठट्टा उडाइदिए। त्यसपछि हेरोद साह्रै रिसाउँछ अनि तिनले पठाएर ज्योतिषीहरूसित यत्नसित सोधपुछ गरेको समयअनुसार बेथलेहेम र त्यसका वरिपरिका सबै इलाकाहरूमा भएका 2 वर्षदेखि मुनिका सबै बालकहरूलाई मारे हैन। अनि हामी देख्दछौँ कि उसले येशू ख्रीष्टलाई पनि मार्न सकौँ भनेर हैन सबै बालबालिकाहरूलाई मारेको हामी देख्न सक्दछौँ। ओके, तर हामी देख्छौँ कि यर्मिया भविष्यवक्ताले यो विषयमा पनि भविष्यवाणी गरेका थिए कि रामामा आवाज सुन्यो, विलाप, रुवाबासी र ठुलो शोक। किन ठुलो शोक भन्दाखेरि हेर्नुहोस् त, 2 वर्ष मुनिका सबै बालकहरूलाई हैन हेरोदले नरसंहार गरेको हामी देख्दछौँ। ती साना बालकहरू, ती निर्दोष बालकहरूलाई जसै बेथलेहेममा थिए, ती त्यस इलाकाका सबै बालबालिकाहरूलाई, विशेष गरी पुरुष बालकहरूलाई, ताकि त्यो राजा, त्यो मसीह पनि त्यही बालकहरूमा पर्नुभएको होस् र उहाँलाई पनि मेटाउन सकियोस् भनेर। अनि राहेल आफ्ना बालकहरूका निम्ति रोइरहन्छन् र शान्त हुन चाहँदैनन्, किनकि तिनीहरू छैनन् हैन। अनि यो चाहिँ ठुलो षड्यन्त्र हामी देख्दछौँ। त्यसपछि 9 पदमा हेर्नुहोस्, तब राजाको कुरा सुनेर जान्छन् उनीहरू र ज्योतिषीहरू, अनि हेर तारा उनीहरूले देख्छन् जसलाई उनीहरूले पूर्वमा देखेका थिए, अनि बालक हुनुभएको ठाउँसम्म माथि आएर नअडुन्जेल उनीहरूको अघि अघि लाग्यो। भन्नुको मतलब फेरि ताराले उनीहरूलाई येशू ख्रीष्टको नजिक डोराएको हामी देख्दछौँ। अनि त्यस तारालाई देखेर उनीहरू ठुलो अत्यन्तै ठुलो आनन्दले हर्षित भए, हैन, उहाँको ज्योतिलाई उनीहरूले देखे। अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहारहरू चढाए, सुन, लोबान र गन्धरस। अनि सपनामा परमेश्वरबाट हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर उनीहरू अर्कै बाटो भएर आफ्नो देशतिर लागे, हैन। यो कुरा हामी देख्दछौँ। अनि यूहन्ना 1:12 हामी हेर्छौँ भने उनीहरू आउँछन् र उहाँले भन्नुहुन्छ कि यी मानिसहरू जसले ज्योतिषीहरू, यी टाढाका मानिसहरू जसले येशू ख्रीष्टलाई ग्रहण गरे, उहाँको आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्, तर यी टाढाका मानिसहरू जसले यी परदेशीहरू जस्ता थिए जसले उहाँलाई ग्रहण गरे, तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्छन्। उहाँ यी टाढाबाट यात्रा गरेर आएका मानिसहरूले, हैन, येशू ख्रीष्टलाई ग्रहण गरे, हैन, उहाँलाई दण्डवत गरे, उहाँलाई आराधना गरे, उहाँलाई विश्वास गरे, हैन। अनि उनीहरू चाहिँ परमेश्वरका सन्तान भएर गए। उनीहरू परदेशी जस्ता भएर आएका थिए, हैन, हल्ला नगर्नुहोस् ल तपाईँहरू। उनीहरू परदेशी जस्ता भएर आएका थिए र उनीहरू परमेश्वरका सन्तान भएर गए। यी बुद्धिमान मानिसहरू उनीहरूसँग सन्देश थियो, हैन, उनीहरू परमेश्वरलाई खोजिरहेका थिए र उनीहरूले परमेश्वरलाई भेटाए र उनीहरूले उपहारहरू चढाए, तर उनीहरू आफैले परमेश्वरबाट अनन्त जीवनको उपहार पाएर फर्किएको हामी देख्दछौँ, हैन। उनीहरूले सुन, लोबान र गन्धरस येशू ख्रीष्टलाई चढाए, तर त्योभन्दा बहुमूल्य उपहार चाहिँ येशू ख्रीष्टले उनीहरूलाई दिनुभयो। त्यो चाहिँ अनन्त जीवन हो, त्यो चाहिँ मुक्ति हो, त्यो चाहिँ उनीहरूले पाएको जीवन, हैन, उनीहरूले जुन चाहिँ येशू ख्रीष्टबाट उनीहरूले पाए, हैन। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हामी देख्दछौँ। र आजको सन्देशबाट हामी के सिक्छौँ, हैन, के कुरा हामी बुझ्न सक्छौँ भन्दाखेरि आजको संसार पनि यतिखेरको संसारभन्दा कुनै फरक छैन। यो पनि अन्धकारले भरिपूर्ण संसार छ, अनि यहाँ दुष्ट शासकहरू छन्, अनि यस संसारको देव, यस संसारको शासकले, शैतानले यहाँ शासन गरिरहेको छ, अनि अन्धकारले शासन गरिरहेको छ। अनि यो अन्धकारपूर्ण समयमा, हैन, हामी साँचो ज्योतिको प्रचार गर्छौँ, हामी येशू ख्रीष्टको विषयमा प्रचार गर्छौँ, जसले यस संसारमा आउने हरेक मानिसलाई उज्यालो पार्नुहुन्छ, हैन। उहाँले सबै मानिसहरूलाई बचाउनुहुन्छ, उहाँले हरेक मानिसलाई बचाउन सक्नुहुन्छ। यतिसम्म कि हेरोदले पनि येशू ख्रीष्टलाई आराधना गरेको भए, हेरोदले पनि येशू ख्रीष्टलाई विश्वास गरेको भए, उहाँले हेरोद राजालाई, त्यो दुष्ट, त्यो अत्यन्तै कुख्यात, हैन, त्यो अपराधी राजालाई पनि परमेश्वरले क्षमा गर्न सक्नुहुन्थ्यो, हैन। उहाँले हरेक मानिसलाई त्यो ज्योति दिनुहुन्छ। अनि आज हामी जान्छौँ अनि प्रचार गर्छौँ, उहाँले हरेक मानिसहरूलाई मुक्ति दिनुहुन्छ अनि उज्यालो पार्नुहुन्छ। दोस्रो कुरा चाहिँ इस्राएलका अगुवाहरू जस्तै यहाँ संसारिक कठोर र अल्छी अगुवाहरू हामी देख्दछौँ, हैन। इस्राएलका शास्त्री फरिसी जस्तै अगुवाहरू, हैन, कतिपल्ट हामी यस हाम्रो वरिपरि, कतिपल्ट हामी मण्डलीमा पनि देख्न सक्दछौँ जो अल्छी छन्, जो अल्छी अगुवाहरू हामी देख्दछौँ, जो यरूशलेममै बस्न चाहन्छन्, हैन, जो आफैले चाहिँ बताउँछन् अरूलाई कि बेथलेहममा जन्मिनुहुन्छ भनेर, तर आफू चाहिँ उनीहरू जाँदैनन्, हैन। अनि आज हामी यस्तो अगुवाहरू देख्दछौँ, कतिपल्ट यस्तो पास्टरहरू देख्दछौँ जसले भन्छन् कि जानुहोस् र सुसमाचार प्रचार गर्नुहोस्, अनि यो समय सुसमाचार प्रचार गर्ने हो, जानुहोस् भनेर भन्छन्। अनि उनीहरू आफै चाहिँ जाँदैनन्, उनीहरू आफै चाहिँ ट्र्याक्स बाँड्दैनन्, उनीहरू आफै चाहिँ सुसमाचार सुनाउँदैनन्, उनीहरू आफै चाहिँ परमेश्वरको येशू ख्रीष्टको जन्मको प्रचार गर्दैनन्, हैन। अनि तर हामी यो कुरा देख्दछौँ कि कसैले परमेश्वरलाई पछ्याओस् या नपछ्याओस्, तर हामी चाहिँ परमेश्वरलाई पछ्याउँछौँ, हैन। हामी चाहिँ ती ज्योतिषीहरू जस्तै हामी परमेश्वरलाई पछ्याउँछौँ, ती गोठालाहरू जस्तै हामी परमेश्वरलाई पछ्याउँछौँ, ती बुद्धिमान मानिसहरूले जसरी तारालाई पछ्याए अनि परमेश्वरलाई भेटाए, हामी चाहिँ परमेश्वरलाई पछ्याउँछौँ, हामी चाहिँ येशू ख्रीष्टलाई पछ्याउँछौँ। त्यसपछि तेस्रो कुरा चाहिँ हामीले उहाँलाई ग्रहण गरेका छौँ, हैन। तिनीहरू जसले उहाँलाई ग्रहण गरे उनीहरूले परमेश्वरको सन्तान हुने अधिकार पाएको हामी देख्दछौँ। अनि आज हामी त्यही मानिसहरू हौँ, हैन। उहाँको आफ्नैले ग्रहण गरेनन् उहाँलाई, तर हामी जो आफ्ना थिएनौँ, एक समय हामी परदेशी थियौँ, तर हामीले उहाँलाई चिन्यौँ, हामीले उहाँलाई ग्रहण गऱ्यौँ, अनि आज हामी परमेश्वरको सन्तान हुने अधिकार पाएका छौँ। यो सबैभन्दा सुन्दर कुरा, सबैभन्दा महान कुरा हाम्रो जीवनमा, जुन हामी पृथ्वीमा जिउन्जेल हाम्रो जीवनमा हुन सक्ने सबैभन्दा महान कुरा भनेको हाम्रो मुक्ति हो, हामीले पाएको अनन्त जीवन हो, हैन। एउटा पापी चाहिँ एउटा अपराधी जस्तो एउटा पापी चाहिँ परमेश्वरको सन्तान हुनु जस्तो आश्चर्यकर्म, हैन, उदेक लाग्दो कुराहरू केही पनि छैन, हैन। यो मुक्ति जस्तो आनन्दमय कुरा केही पनि छैन, हैन। जसरी यी ज्योतिषीहरूले मुक्ति पाए, उनीहरू फर्केर गए, त्यसै गरी नै आज हामीले पनि मुक्ति पाएका छौँ। हामी रमाउन सक्छौँ, हामी आनन्दित हुन सक्छौँ। अनि येशू ख्रीष्टले हाम्रो जीवनमा गर्नुभएको कार्यलाई हामी घोषणा गर्छौँ। अनि येशू ख्रीष्टको जन्मको प्रचार हामी यो समयहरूमा गर्छौँ। त्यही भएर हामी क्यारलमा हिँड्दैछौँ, होइन? त्यही भएर हामी क्यारलमा मानिसहरूलाई सुसमाचार सुनाउने कोसिस गर्दछौँ। अनि यसैमा हामी आनन्दित मनाउँ, होइन? हामी हर्षित हौँ, हामी खुसी हौँ यो क्रिसमसको सिजनहरूमा। अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ कि उहाँ अरू कसैले विश्वास गरून् नगरून्, तर मैले चाहिँ विश्वास गरेको छु। अनि म चाहन्छु अरूले पनि विश्वास गरून्, तर मैले उहाँलाई विश्वास गरेको छु, मैले उहाँलाई ग्रहण गरेको छु अनि मैले मुक्ति पाएको छु। अनि त्यसमा हामी खुसी हुन, अनि त्यसमा हामी रमाउन र त्यसमा हामी आनन्दित हुन सक्छौँ। आमेन, आमेन। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको दिनको निम्ति र यो समय हामीलाई दिनुभयो प्रभु, र जुन सन्देश हामीले सुन्यौँ पिता, हामीलाई आशिष गर्नुहोस् प्रभु। अनि यो अन्धकारपूर्ण समयहरूमा प्रभु साँच्चै तपाईँ साँचो ज्योति हुनुहुन्छ प्रभु, अनि जसले जो अन्धकारमा चम्कनुहुन्छ अनि अन्धकारले त्यसलाई बुझ्न सक्दैन, तर अन्धकार यसमाथि विजय पनि हुन सक्दैन। प्रभु, हामी धन्यवाद दिन्छौँ। हामीलाई साहस दिनुहोस्, हामीलाई सामर्थ्य दिनुहोस् र यो क्रिसमसको सिजनहरूमा हामीलाई आशिषित पार्नुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्दछौँ र आशिष, सहायता र अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। हाम्रो बाँकी समयहरूलाई आशिष दिनुहोस् येशू प्रभुको नाउँमा। आमेन, आमेन। हुन्छ।